साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको भागमा भने हामीले भूपेन्द्रले एउटा मान्छेलाई गाडी कुदाइरहेको बेलामा ठक्कर दिएको कुरा त हामी सबैलाई थाहा नै छ। हो साथीहरू, भूपेन्द्रले भुन्टी अनि टोकलेको रिसमा आएर गाडी स्पिडमा कुदाउँदाखेरि भूपेन्द्रले त्यो मान्छेलाई ठक्कर दिएका थिए अनि यो सबैको गल्ती भने भूपेन्द्रले भुन्टी अनि टोकलेलाई देखाएका थिए। तर वास्तवमा त्यो सबैको गल्ती भनेको भूपेन्द्र नै हुन्। भुन्टीले सम्झाउँदा पनि भूपेन्द्रले नसम्झिकन भुन्टीलाई घमण्ड देखाएर गाडी स्पिडमा कुदाउने हुँदा त्यो मान्छेलाई ठक्कर दिएका थिए। अहिले भने भूपेन्द्रको घरमा जुन मान्छेलाई ठक्कर दिएका थिए तिनीहरूका आफन्तहरू आएर झगडा गरिरहेका छन्। भूपेन्द्र अनि भूपेन्द्रका घर परिवारलाई ज्यानमा हौ तिमीहरूले मेरो घरको श्रीमानलाई ठक्कर दिएर घाइते बनायौ, अब मेरो श्रीमानको उपचार गर अनि हाम्रो घर परिवारलाई पनि श्रीमान निको नहुन्जेलसम्म तिमीहरूले नै पाल्नुपर्छ भनेर तिनीहरूले भूपेन्द्रलाई डर देखाइरहेका छन्। उता भूपेन्द्र अनि भूपेन्द्रका घर परिवार भने तिनीहरूलाई देखेर एकदमै डराइरहेका छन्, किनभने जुन मान्छेलाई ठक्कर दिएका थिए तिनकी श्रीमती भने एकदमै बाठी अनि छुच्ची खालकी स्वभावकी थिइन्। भूपेन्द्र र भुन्टीको झगडा परिरहेको बेलामा तिनीहरू एक्कासी त्यहाँ आइपुगेका हुन्छन्। त्यहाँ आइपुगेर भूपेन्द्रका घर परिवारलाई तिनीहरूले तिमीहरू ज्यानमाराहरू हौ, तिमीहरूले मेरो श्रीमानलाई ठक्कर दिएर अस्पताल लगेर तिमीहरू चाहिँ किन यहाँ आएर बसेको, उपचार गर्नु पर्दैन, उहाँ डाक्टरले पैसा नपुगेर उपचार नै रोकिदिइरहेको छ, तिमीहरू चाहिँ किन यहाँ आएर बसेको भन्दै भूपेन्द्रका घर परिवारसँग झगडा गरेर बसिरहेका छन्। साथीहरू, तिनीहरू भने भूपेन्द्रका घर परिवारसँग झगडा गर्नको लागि अनि जसरी भए पनि आफ्नो श्रीमानको उपचार गर्नको लागि आएका हुन्छन्। उता भूपेन्द्र अनि भूपेन्द्रका घर परिवारले पनि सुरुमा रिस देखाएर तिनीहरूसँग नराम्रोसँग कुरा गर्छन्। त्यस पछाडि ती गाउँकी आइमाईले त झन् म त गाउँमा पनि मदेखि सबै डराउँछन्, तिमीहरूलाई पनि हानेर हिँड्न पनि सकिदिन्छु, तिमीहरू खुरुक्कन म सँगसँगै अस्पताल गएर डाक्टरले जे जे भन्छन् त्यो त्यसको पैसा तिरेर मेरो श्रीमानको उपचार गर, नत्र भने म तिमीहरूलाई प्रहरी बोलाएर प्रहरीको जिम्मा लगाइदिन्छु भनेर धम्की समेत दिन्छन्। साथीहरू, त्यो आइमाईको कुरा सुनेर भूपेन्द्रका घर परिवारहरू एकदमै डराएका जस्ता देखिन्छन्। अनि त्यस पछाडि भूपेन्द्रले पनि आफ्ना दाजुसँग अब के गर्ने होला दाजु भनेर प्रश्न गर्छन्। त्यस पछाडि भूपेन्द्रका दाजुले भने भूपेन्द्रलाई अब त्यसरी मान्छेलाई नै हानिसकेपछि अस्पताल गएर उपचार त गरिदिनु पर्यो नि, जति खर्च लाग्छ अब त्यो सबै बेहोर्नुपर्छ, कति खर्च लाग्ने हो भन्दै दाजुभाइ कुरा गर्न थाले। अनि अझै तिमीहरू त एकअर्कासँग काने खुसी गर्दैछौ, के गर्न आँटेका भनेर झन् थर्काउन थाल्छिन्। त्यस पछाडि तिनीहरू सबै भने अस्पतालतिर जान्छन्। साथीहरू, भूपेन्द्र अनि भूपेन्द्रका घर परिवारसँगै भुन्टी पनि अस्पताल गएको हामीले देख्न सक्छौँ। भुन्टीले बिहानै आफ्नै हातले पकाएको खाना दुईटा डब्बामा हालेर एउटा डब्बा आमालाई अनि अर्को डब्बा त्यो भूपेन्द्रले गाडीले ठक्कर दिएको मान्छेलाई खुवाउनको लागि पहिले बिहानै हालेकी थिइन्। तर भूपेन्द्रले भुन्टीलाई अस्पताल जान भने दिएका थिएनन्। यसै विषयलाई लिएर भूपेन्द्र र भुन्टीबीच झगडा भएको हामीले गत हप्ता आएको भुन्टी सिरियलको भागबाट थाहा पाउन सक्छौँ। पछि भूपेन्द्रका सबै घर परिवार अस्पताल जानु परेपछि भुन्टी पनि सँगै आफूले बनाएको खाना लिएर अस्पताल पुगेकी हुन्छन्। अस्पताल पुगेर भुन्टीले ती आइमाईलाई एउटा बट्टाको खाना खुवाउनको लागि दिन्छन्। तर ती आइमाईले भने सुरुमा क्यान्टिनको मात्रै खाना खुवाउँछु भनेर भुन्टीसँग जिद्दी गर्छिन्। त्यस पछाडि भुन्टीले भने मैले आफ्नै हातले बनाएको हो, मेरी आमा पनि बिरामी भएर अस्पतालमै हुन्छ, अनि एउटा बट्टामा आमाको लागि अनि अर्को बट्टामा तपाईँको श्रीमानलाई खुवाउनको लागि लिएर आएकी थिएँ, तर बिहानै म आउन सकिनँ, त्यसै कारणले गर्दाखेरि अहिले आएकी हुँ। तपाईँ यो खाना तपाईँको श्रीमानलाई खुवाउनुहोस्, एकदमै मिठो छ, एकदमै राम्रो छ, मैले आफ्नै हातले बनाएको हो भन्दाखेरि ती आइमाईले भने तिमीले हाम्रो श्रीमानलाई मार्न खोजेकी हुन सक्छौ, तिमीले कतै यस खानामा विष हालेर त ल्याएकी छैनौ, हामीले त्यसरी ठक्कर दिएपछि फ्याट्ट मरिहालोस् अनि हाम्रो पैसा पनि खर्च हुँदैन भन्ने सोचेर तिमीहरूले विष हालेर यहाँ ल्याएको रहेछौ भने त मेरा श्रीमानको ज्यान जान्छ, त्यही भएर म तिमीले ल्याएको खाना खुवाउँदिनँ भनेर उता ती आइमाईले भने भुन्टीलाई भन्छन्। त्यस पछाडि भुन्टीले भने म आफै खाएर म तपाईँसँगै तपाईँकै अगाडि खाएर देखाइदिन्छु, अनि मलाई केही भएन भने तपाईँ आफ्नो श्रीमानलाई खाना खुवाउनु भनेर भुन्टीले भने ती आइमाईलाई सम्झाउँछिन्। त्यस पछाडि भुन्टीले ती आइमाईलाई मेरो श्रीमानलाई धेरै टेन्सन छ, तपाईँ उहाँलाई धेरै टर्चर नदिनु, हामी तपाईँको श्रीमानको उपचार गराउँछौँ भनेर विश्वास दिलाउँछिन्। पछि ती आइमाईले भुन्टीलाई एकदमै असल रहेछिन् भनेर भुन्टीको तारिफ पनि एक्लै गर्न थाल्छिन्। भुन्टीले ती आइमाईसँग भूपेन्द्रको अनावश्यक खर्च नगराइदिन पनि आग्रह गर्छिन्। अहिले हाम्रो घरमा धेरै तनाव छ, त्यही भएर तपाईँ नझर्किकन उहाँसँग बोल्नुहोस्, उहाँले श्रीमानको उपचार गराइदिइहाल्नुहुन्छ, तपाईँ राम्रोसँग कुरा गर्नुहोस्, त्यही भएर तपाईँले अनावश्यक खर्च पनि नगराइदिनुहोस् भनेर भूपेन्द्रकी श्रीमती भुन्टीले भने ती आइमाईलाई सम्झाउँछिन्। त्यस पछाडि ती आइमाईले पनि भुन्टीको कुरा सुनेर बुझे जस्तै गरेर अबदेखि त्यस्तो नगर्ने बताउँछिन्। साथीहरू, भुन्टी त्यहाँबाट हिँडिसकेपछि ती आइमाईले भने बुढालाई कति धेरै माया गर्दिरहेछ, बुढालाई चिन्ता हुन्छ भनेर मलाई सरक्क आएर भनेकी रहेछ। हुन त असल मान्छेले नै मेरो श्रीमानलाई हानेका रहेछन्, अहिलेका मान्छेले कहाँ यसरी उपचार गरिदिन्छन् भनेर ती आइमाईले पनि मनमा नै सम्झिन्छन्। त्यस पछाडि भने ती आइमाईले भुन्टीलाई एकदमै राम्री रहेछिन्, एकदमै सोझी अनि इमान्दारी रहेछिन् भनेर पनि भुन्टीको प्रशंसा गरेको हामीले भुन्टी सिरियलको नयाँ भागबाट थाहा पाउन सक्छौँ। जब भुन्टी ती आइमाईसँग बिदा मागेर आफ्नै आमालाई खाना खुवाउनको लागि जाँदै हुन्छन्, बीच बाटोमै उनका नन्द अनि देवरले छेकेर उनलाई त त्यो बिरामी भएको कोठामा किन यति धेरै गएर कुरा गरेकी, पक्कै पनि यहाँ पनि धेरै हात भनेर भुन्टीलाई फेरि पनि तिनीहरूले आरोप लगाउँछन्। उता भुन्टीले भने आफ्ना श्रीमानलाई दुःख दिइरहेका छन्, यिनीहरूलाई मैले सम्झाउँदा सम्झिन्छन् कि भनेर भुन्टीले भने तिनीहरूलाई सम्झाएर आएकी हुन्छन्। तर भूपेन्द्रका घर परिवारमा भीम र भूमिकाले भने उता भुन्टीलाई नराम्रो सोचेका छन्। भुन्टीमाथि जहिले पनि नकारात्मक व्यवहार देखाउने गर्छन्। भुन्टीलाई कहिले पनि राम्रो सोचेनन्, राम्रो पनि कहिले पनि गरेनन्। अहिले पनि फेरि पनि भुन्टीलाई नै दोष दिइरहेका छन्। भुन्टीले मेरी आमाको खाना सेलाइसक्यो, म मेरी आमालाई खाना खुवाउँछु, भोक लागिसक्यो होला, तिमीहरूले मेरो बाटो छोड भनेर भन्दाखेरि उता भूमिकाले भने भुन्टीलाई मलाई भोक लागिसक्यो, अब त्यो खाना म खान्छु, तेरी आमालाई खाना दिन्न भन्दै भुन्टीमाथि नभएको नभएको आरोप लगाएर भुन्टीलाई नभएको वचन पनि लगाउँछिन्। त्यस पछाडि भुन्टीले भने तिनीहरू दुवैजनालाई ठेलेर आफ्नी आमा भए ठाउँमा जान्छन्। प्रहरी चौकीतिर गएका भूपेन्द्रका दाजुभाइलाई भीमले फोन गरेर भुन्टी त्यो कोठामा गएर एक घन्टासम्म गफ गरेर बसेको कुरा सबै सुनाउँछन्। त्यस पछाडि भीमले भने आफ्ना दाजुहरूलाई त्यहाँ पनि पक्कै भुन्टीको केही हात छ, त्यही भएर हामीले विचार गर्नुपर्छ भनेर भुन्टीमाथि आरोप लगाएर तिनीहरूलाई पनि सतर्क गर्न लगाउँछन्। साथीहरू, यसरी भूपेन्द्रका घर परिवारले भुन्टीमाथि नराम्रो सोच्नु ठिक हो कि होइन, तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न पनि नबिर्सिनुहोला।